नमस्ते साथीहरू, आज चाहिँ मैले विशेष गरी नेपालको भूगोल अन्तर्गत छन त यो क्वेसनहरू मसँग 100वटा छन्, तर पनि भिडियो धेरै लामो भयो भने चाहिँ साथीहरूलाई पनि पढ्न अल्छी लाग्ला भन्ने हिसाबले चाहिँ 50वटा क्वेसनको मात्र भिडियो बनाउन लागिरहेको छु नेपालको भूगोल अन्तर्गतको क्वेसनहरू, र बाँकी 50वटा क्वेसनहरू चाहिँ म अर्को पार्टमा फेरि अर्को दिन चाहिँ लिएर उपस्थित हुन्छु। अब आजको ढिलो नगरी आजको विषयवस्तुतर्फ लागौँ। 50वटा क्वेसनहरू नेपालको भूगोल अन्तर्गत। 1 नम्बर क्वेसन रहेको छ, नेपालमा हाल कतिसम्म कतिवटा महानगरपालिका रहेका छन् भनेको छ, जसमा 5, 6, 9, 11 भनेर छ र यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख, 6वटा चाहिँ नगरपालिका रहेका छन्। 6वटा नगरपालिका, 11वटा उपमहानगरपालिका, अनि त्यसै गरी 276वटा नगरपालिका र 460वटा गाउँपालिका गरेर टोटल 753वटा चाहिँ स्थानीय निकाय रहेका छन्, जसमध्ये 6वटा महानगरपालिका रहेका छन्। काठमाडौँ, ललितपुर, त्यसै गरी काठमाडौँ, ललितपुर, पोखरा, त्यसै गरी भरतपुर लगायतका चाहिँ 6वटा नगरपालिका महानगरपालिका रहेका छन्। यो महानगरपालिका नगरपालिका हुनको लागि जनसङ्ख्या, वार्षिक आम्दानी लगायतका विषयहरू चाहिँ तोकेको हुन्छ। त्यो मापदण्ड पुरा गर्यो भने चाहिँ त्यसलाई महानगरपालिकामा घोषणा गरिन्छ। नेपालमा 6वटा रहेका छन्। 2 नम्बरमा जाउँ। नेपालमा सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो? कोशी, बागमती, गण्डकी, लुम्बिनी। र सही एन्सर हुन्छ अप्सन नम्बर क, कोशी। कोशीमा चाहिँ सबैभन्दा जिल्ला बढी भएको प्रदेश चाहिँ कोशी प्रदेश हो। कोशी प्रदेशमा कतिवटा छन् त भन्दा कोशी प्रदेशमा 14वटा जिल्ला छन्। त्यसै गरी बागमती प्रदेशमा 13वटा, मधेसमा 8वटा, गण्डकीमा 11वटा, लुम्बिनीमा 12वटा, कर्णालीमा 10वटा र सुदूरपश्चिममा 9वटा गरेर 7 प्रदेशमा टोटल 77वटा चाहिँ जिल्ला रहेका छन्। 3 नम्बर क्वेसनमा जाउँ। नेपालमा सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? बागमती, कोशी, मधेस, गण्डकी भनेर छ। नेपालमा सबैभन्दा बढी जनघनत्व भएको प्रदेश चाहिँ मधेस प्रदेश हो। कम भन्यो भने कर्णाली। मधेसमा चाहिँ कति छन् त भन्दा 559 जना प्रति वर्ग किलोमिटर, एक वर्ग किलोमिटरमा चाहिँ 559 जना रहेका छन्। सबैभन्दा धेरै भनेको मधेस प्रदेशमा चाहिँ जनघनत्व बढी भएको प्रदेश मधेस प्रदेश हो। मधेस प्रदेश चाहिँ यसको सही एन्सर हुन्छ। अर्कोमा जाउँ, 4 नम्बर, सबैभन्दा बढी स्थानीय तह भए हुने प्रदेश कुन हो? लुम्बिनी, सुदूरपश्चिम, कर्णाली, कोशी। सबैभन्दा बढी स्थानीय तह चाहिँ कुन प्रदेशमा छन् भनेको हो यसले। र यस दिएका मध्ये चाहिँ कोशी प्रदेशमा सबैभन्दा बढी स्थानीय तह छन्। कतिवटा छन् त भन्दा 137वटा स्थानीय तह रहेका छन्। 753वटा स्थानीय तहमध्ये कोशी प्रदेशमा 137वटा स्थानीय तह रहेका छन्, जहाँ 46वटा नगरपालिका, 88वटा गाउँपालिका, एउटा महानगरपालिका विराटनगर र 2वटा उपमहानगरपालिका धरान र इटहरी होला सायद, 2वटा उपमहानगरपालिका, एउटा महानगरपालिका, 88वटा गाउँपालिका, 46वटा नगरपालिका गरेर टोटल 137वटा स्थानीय तह चाहिँ कोशी प्रदेशमा रहेका छन्। 5मा जाउँ, नेपालमा कतिवटा गाउँपालिका रहेका छन् भन्यो। अघि नै पनि मैले भनिसकेँ, 276, 260, 753, 761 भनेर छ। र यसको सही एन्सर हुन्छ गाउँपालिका चाहिँ 460वटा रहेका छन्। र यो 273वटा चाहिँ नगरपालिका छन्। नगरपालिका चाहिँ 276वटा छन्, सरी 73 भनेछु, 76वटा छन्। 753वटा स्थानीय तह छन् र सरकार चाहिँ 761वटा छन्। कसरी त भन्दा 753 स्थानीय तह, 7वटा प्रदेश, गरेर 760 र एउटा सङ्घ गरेर 761वटा सरकार रहेका छन्। अर्को क्वेसनमा जाउँ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ कति निर्वाचन क्षेत्र रहेका छन् भनेको छ, जसमा 110, 165, 330, 59 भनेर छ। र हाम्रो सङ्घीयता लागू भएसँगै मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरिएको छ, जसमा चाहिँ सङ्घ अन्तर्गत प्रतिनिधि सभामा चाहिँ 165 सभासदहरू चाहिँ प्रत्यक्ष निर्वाचित हुन्छन् र बाँकी 110 जना चाहिँ समानुपातिकबाट छानिन्छन् गरेर टोटल 275 जना चाहिँ सङ्घमा सभासदहरू रहेका छन्। र यहाँ दिएका अप्सनमध्ये चाहिँ 165 सही एन्सर हो। र प्रतिनिधि सभामा त्यो भयो र राष्ट्रिय सभा चाहिँ कति त भन्दा 59 जना रहेका छन्। आठ आठजनाको दरले 7 प्रदेशबाट 56 जना र 3जना चाहिँ राष्ट्रपतिले मनोनित गरेका गरेर 59वटा रहेका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर दुईवटा चाहिँ सभाहरूको रहेको व्यवस्थापिका, सङ्घीय व्यवस्थापिका रहेको छ। अर्को क्वेसनमा जाउँ। सरकारले नेपाललाई 77 जिल्लामा विभाजन गर्ने निर्णय कहिले गर्यो? 2072 असोज 3, 2074 वैशाख 24, 2074 भाद्र 5, 2074 असोज 3 भनेर छ। र यसको सही एन्सर हुन्छ 2074 भाद्र 5 गते चाहिँ सरकारले 77 जिल्लामा विभाजन गरेको थियो। रुकुम र नवलपरासी जिल्लालाई विभाजन गरेर पूर्वी रुकुम र पश्चिम रुकुम, त्यसै गरी नवलपुर र नवलपरासी भनेर पश्चिम नवलपरासी र पूर्वी नवलपरासी भनेर चाहिँ 77 जिल्लामा विभाजन गरेको छ। अब यो 72 साल असोज 3 गते भन्यो भने चाहिँ अहिलेको संविधान लागू भएको, जारी भएको डेट हो यो। र यसको सही एन्सर चाहिँ 74 भाद्र 5 गते चाहिँ 77 जिल्लामा विभाजन गरेको हो। अर्को छ 8 नम्बरमा जाउँ। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? कोशी, मधेस, कर्णाली, लुम्बिनी भनेर छ। र क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश भनेको कर्णाली प्रदेश हो। कर्णाली प्रदेश हो सबैभन्दा क्षेत्रफलको आधारमा ठुलो प्रदेश कर्णाली प्रदेश हो। सानो भन्यो भने चाहिँ मधेस प्रदेश हुन्छ। अर्कोमा जाउँ। जनसङ्ख्याका आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? लुम्बिनी, सुदूरपश्चिम, कर्णाली, मधेस भनेर छ। जनसङ्ख्याका आधारमा पनि सबैभन्दा सानो चाहिँ कर्णाली प्रदेश हो। जनसङ्ख्याका आधारमा सबैभन्दा सानो प्रदेश भन्यो भने कर्णाली प्रदेश हुन्छ। र ठुलो प्रदेश भन्यो भने हामी सबैलाई थाहा भएकै कुरा हो, ठुलो प्रदेश भन्यो भने चाहिँ बागमती प्रदेश हुन्छ जनसङ्ख्याका आधारमा। त्यसै गरी अर्को क्वेसनमा जाउँ। नगरपालिका बढी भएको प्रदेश कुन हो? नगरपालिका बढी भएको प्रदेश अप्सनहरू रहेको छ बागमती, मधेस, कोशी, गण्डकी भनेर छ। र नगरपालिका सबैभन्दा धेरै भएको प्रदेश चाहिँ मधेस प्रदेश हो, जहाँ चाहिँ 73वटा नगरपालिका रहेका छन्। मधेस चाहिँ सही एन्सर हो। नगरपालिका बढी भएको प्रदेश चाहिँ मधेस प्रदेश हो 7 प्रदेशमध्ये। र यहाँ कति छन् त भन्दा 73वटा चाहिँ नगरपालिका रहेका छन्। अर्को रहेको छ 11 नम्बर, गाउँपालिका विहीन जिल्ला कतिवटा छन्? 1, 2, 3, 4 भनेर छ। गाउँपालिका विहीन जिल्ला चाहिँ दुईवटा छन्। कुन कुन त भन्दा काठमाडौँ र भक्तपुर चाहिँ गाउँपालिका विहीन जिल्लाहरू हुन्। काठमाडौँ र भक्तपुर चाहिँ गाउँपालिका विहीन जिल्लाहरू हुन्। दुईवटा जिल्लाहरू गाउँपालिका विहीन रहेका छन्। त्यस्तै 12 नम्बर छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका पोखरा, काठमाडौँ, ललितपुर, भरतपुर भनेर छ। र यसको सही एन्सर हुन्छ पोखरा चाहिँ महानगरपालिका चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका हो। जनसङ्ख्याको आधारमा चाहिँ काठमाडौँ महानगरपालिका सबैभन्दा ठुलो नगरपालिका हो भने, महानगरपालिका हो भने क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा ठुलो पोखरा महानगरपालिका हो, जहाँ 33वटा वडा रहेका छन्। वडाको हिसाबले पनि ठुलो नगरपालिका पोखरा नगरपालिका नै हो, महानगरपालिका नै हो। 13 नम्बरमा जाउँ। सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? उदयपुर, सिन्धुली, गोर्खा, चितवन भनेर छ।
र यसको सही एन्सर हुन्छ सिन्धुली, जुन चाहिँ 10वटा जिल्लासँग सिमाना जोडिएको, सबैभन्दा धेरै सिमाना जोडिएको जिल्ला सिन्धुली, जसको चाहिँ 10वटा चाहिँ जिल्लासँग सिमाना जोडिएको छ। अर्को छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम हिमाली जिल्ला कतिवटा रहेका छन् भनेछ, जसमा अप्सन 18, 21, 23, 25 भनेर छ। र यसको सही एन्सर हुन्छ 21वटा रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 आएदेखि चाहिँ हिमाली प्रदेशमा चाहिँ 21वटा जिल्ला रहेका छन्। पहाडमा पहाडी जिल्ला चाहिँ 28वटा, भित्री मधेसमा 7वटा, तराईमा 18वटा र उपत्यकामा 3टा काठमाडौँ, भक्तपुर र ललितपुर गरेर 77वटा जिल्ला रहेका छन्। जसमध्ये हिमाली जिल्ला चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम चाहिँ 21वटा रहेका छन्। अर्को 15 नम्बर क्वेसनमा जाउँ। गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? कास्की, गोर्खा, स्याङ्जा, मुस्ताङ भनेर छ। गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको रहेछ, मैले सानो पढेछु। गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको चाहिँ गोर्खा जिल्ला हो। गोर्खा जिल्ला हो, जसको क्षेत्रफल चाहिँ 3610 वर्ग किलोमिटर रहेको छ। गोर्खा जिल्ला चाहिँ जनसङ्ख्या उसको आधारमा चाहिँ क्षेत्रफलको आधारमा गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला हो। त्यसै गरी 16 नम्बरमा जाउँ। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? उपमहानगरपालिका चाहिँ अघि 11वटा छन् भनेर भनिसकेँ मैले। जनकपुर, हेटौँडा, घोराई, बुटोल भनेर अप्सन छ। घोराई, दाङको घोराई चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका हो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग, घोराई। अर्को रहेको छ 17 नम्बरमा, नगरपालिका नभएका जिल्लाहरू कतिवटा रहेका छन्? 5, 6, 7, 8 भनेर छ। 5वटा रहेका छन् नगरपालिका नभएका जिल्लाहरू। 5वटा जिल्लाहरू रहेका छन्। कुन कुन त भन्दा मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र रुकुम पूर्व। मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र रुकुम पूर्व गरेर 5वटा जिल्लाहरू चाहिँ नगरपालिका नभएका जिल्लाहरू हुन्। 18 नम्बरमा जाउँ। दिगर्चा नाका कुन जिल्लामा पर्दछ? गोर्खा, हुम्ला, सङ्खुवासभा, दोलखा भनेर छ। र दिगर्चा नाका चाहिँ दोलखा जिल्लामा पर्दछ। दोलखा जिल्लामा चाहिँ दिगर्चा नाका पर्दछ। यो चाहिँ 22 24 राज्यमा पनि प्रचलित ठाउँ दिगर्चा। त्यसै गरी अर्को क्वेसनमा जाउँ। तल्लो स्थानको स्थायी हिमरेखा रूपीनाला कुन जिल्लामा पर्दछ? 5000 मिटरभन्दा माथि चाहिँ स्थायी हिमरेखा मानिन्छ, तर पनि हाम्रो रूपीनाला चाहिँ 4500 मिटर उचाइमा रहेको छ। त्यो चाहिँ रूपीनाला चाहिँ गोर्खा जिल्लामा पर्दछ र सबैभन्दा तल्लो स्थायी हिमरेखा पनि रूपीनाला हो र 5000 मिटरभन्दा माथि चाहिँ स्थायी हिमरेखा मानिन्छ। 20 नम्बर क्वेसनमा जाउँ। नेपालको दोस्रो ठुलो हिमाल कुन हो? कञ्चनजङ्घा, मनास्लु, मकालु, लोत्से भन्ने छ। सबैभन्दा ठुलो सगरमाथा भइहाल्यो, 8848.86 अहिले बढेर मिटर उचाइमा रहेको भनेर। र दोस्रो भन्यो भने चाहिँ कञ्चनजङ्घा हुन्छ। र विश्वमा चाहिँ कञ्चनजङ्घा तेस्रो स्थानमा आउँछ। 8000 मिटरभन्दा माथि अग्ला चाहिँ 8वटा ठुला हिम श्रृङ्खला, अग्ला हिम श्रृङ्खलाहरू चाहिँ नेपालमा पर्छन्, हिमालहरू चाहिँ नेपालमा पर्छन् र यो मध्ये चाहिँ दोस्रो नेपालको चाहिँ कञ्चनजङ्घा हो, जुन चाहिँ 8586 मिटर अग्लो रहेको छ। तेस्रो भन्यो भने चाहिँ लोत्से हुन्छ, 8516। अर्को नम्बरमा जाउँ। तल दिएका जिल्लामध्ये कुन जिल्ला भित्री मधेसमा पर्दैन? उदयपुर, धादिङ, चितवन, मकवानपुर भनेर छ। र दिएका मध्ये चाहिँ धादिङ चाहिँ भित्री मधेसमा पर्दैन। 7वटा जिल्लाहरू भित्री मधेसमा पर्छन्, त्यो मध्ये यहाँ दिएका मध्ये चाहिँ धादिङ चाहिँ भित्री मधेसमा पर्दैन। यसको सही एन्सर हुन्छ धादिङ चाहिँ यसको सही एन्सर हुन्छ। अर्को नम्बरमा जाउँ, 22 नम्बरमा नेपालको पारमाणविक समय कुन हिमाललाई आधार मानी बनाइएको छ भनेको छ, जसमा कञ्चनजङ्घा, सगरमाथा, गौरीशङ्कर र अन्नपूर्ण छ। यसको सही एन्सर हुन्छ गौरीशङ्कर। 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर चाहिँ गौरीशङ्कर हिमाल लाई चाहिँ आधार मानेर जुन 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा अवस्थित छ। र विश्वमा चाहिँ 0 degree Greenwich mean time भन्छ, जुन लन्डनमा पर्दछ, त्यसलाई आधार बनाएर चाहिँ पारमाणविक समय चाहिँ निर्धारण गरिन्छ। पूर्व भयो भने बढ्दै जान्छ, पश्चिम भयो भने समय घट्दै जान्छ भनेर मैले पहिला पनि भनिसकेको छु। नेपालमा चाहिँ गौरीशङ्करलाई आधार मानेर 86 डिग्री 15 मिनट पूर्वी देशान्तर आधार मानेर चाहिँ समय निर्धारण गरिएको छ। अर्को छ, चितलाङ कुन जिल्लामा पर्दछ? मकवानपुर, नुवाकोट, काभ्रे, ललितपुर भनेर छ। चितलाङ चाहिँ विशेष गरी मकवानपुर जिल्लामा अवस्थित छ र यो चाहिँ मुलाका लागि प्रसिद्ध स्थान पनि हो चितलाङ। 24 नम्बर क्वेसनमा जाउँ। लाङटाङ हिमनदी मुख्यतया कुन जिल्लामा पर्दछ? दोलखा, सोलुखुम्बु, रसुवा, खोटाङ भनेर छ, जसमा चाहिँ रसुवा जिल्लामा लाङटाङ हिमनदी रहेको छ। कहाँ त भन्दा रसुवा जिल्लामा रहेको छ। 25 नम्बरमा जाउँ। गुम्बाहरूको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? हुम्ला, डोल्पा, मुस्ताङ, सोलुखुम्बु भनेर छ, जसमा चाहिँ यो चाहिँ सोलुखुम्बुलाई चाहिँ गुम्बाहरूको जिल्ला भनेर चिनिन्छ। त्यसै गरी अर्को रहेको छ, खुवाका लागि सबैभन्दा प्रचलित ठाउँ कुन हो? ठिमी, बोडे, थोचे, खोकना भनेर छ। र यसको सही एन्सर हुन्छ खुवाका लागि सबैभन्दा प्रचलित ठाउँ चाहिँ ठोचे हो। ठोचे चाहिँ जुन ललितपुर जिल्लामा पर्दछ। खोकना भन्यो भने ललितपुरमै पर्छ र यो तोरीको तेलको लागि। बोडे भन्यो भने चाहिँ ठिमी भन्यो भने तरकारीको लागि, बोडे भन्यो भने बोडे पनि भक्तपुरमै पर्छ, यो पनि तरकारीको लागि। र ठोचे चाहिँ ललितपुर जिल्लामा पर्छ, खुवाका लागि प्रचलित रहेको छ। अर्को क्वेसनमा जाउँ। तुसाइटी भन्नाले कुन ठाउँलाई चिनिन्छ? पाटन दरबार, हनुमान ढोका, भक्तपुर दरबार, नुवाकोट दरबार छ। यसको सही एन्सर हुन्छ हनुमान ढोकालाई चाहिँ तुसाइटी भनेर चिनिन्छ। नझुक्किने होला साथीहरू। र पाटन दरबारलाई चाहिँ मणिगल भनिन्छ भने तुसाइटी भनेको हनुमान ढोका दरबार स्क्वायरलाई तुसाइटी भनेर चिनिन्छ। अर्को क्वेसनमा जाउँ। तिब्रीकोट कहाँको पुरानो नाम हो? कालीकोट, जाजरकोट, अछाम, बाजुरा। र यसको सही एन्सर हुन्छ कालीकोट, जसलाई नेपालको कान्छो जिल्ला पनि भनिन्छ। र यो चाहिँ तिब्रीकोट, कालीकोटको पुरानो नाम चाहिँ तिब्रीकोट रहेको छ। अर्को क्वेसनमा जाउँ। नेपालमा कतिवटा हिमशृङ्खलाहरू रहेका छन्? 27, 28, 29, 30। नेपालमा चाहिँ हिमशृङ्खलाहरू 28वटा रहेका छन्, जसमध्ये चाहिँ विश्वका अग्ला शिखरवटा 14वटा शिखरमध्ये 8वटा चाहिँ नेपालमै पर्दछन्। 28वटा हिमशृङ्खलाहरू नेपालमा रहेका छन्। अर्को क्वेसनमा जाउँ। सिंहलीला पर्वत कुन जिल्लामा पर्दछ? तेह्रथुम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा भनेर छ। र यसको सही एन्सर हुन्छ ताप्लेजुङ चाहिँ, सिंहलीला पर्वत चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ। यसको सही एन्सर हुन्छ ताप्लेजुङ। त्यसै गरी अर्को क्वेसन रहेको छ, बुढा नीलकण्ठ मन्दिर कुन पहाडको फेदमा अवस्थित छ? फुलचोकी, शिवपुरी, नागार्जुन, चन्द्रगिरी छ। यसको सही एन्सर हुन्छ शिवपुरी। शिवपुरी चाहिँ पहाडको फेदमा चाहिँ बुढा नीलकण्ठ रहेको छ। शिवपुरी एउटा राष्ट्रिय निकुञ्ज पनि हो। बुढा नीलकण्ठमा चाहिँ विष्णुको मूर्ति रहेको छ र नेपालको सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति पनि बुढा नीलकण्ठको हो। बुढा नीलकण्ठको मन्दिरमा चाहिँ राजा जान नपाउने श्राप दिएको कारणले, राजा दर्शन गर्न जान नपाउने कारणले गर्दा हाम्रो बालाजु 22 धारामा चाहिँ अलि सानो खालको त्यस्तै विष्णुको मूर्ति बनाएर चाहिँ राजाहरूले पूजा गर्ने चलन छ भनिन्छ। र यो बुढा नीलकण्ठ चाहिँ शिवपुरी जिल्ला, शिवपुरी पहाडको फेदमा रहेको छ। अर्कोमा जाउँ, 32 नम्बर। सबैभन्दा होचो अरुण उपत्यका कहाँ पर्दछ? झापा, धनुषा, सङ्खुवासभा, सुनसरी। र यसको सही एन्सर हुन्छ सबैभन्दा होचो अरुण उपत्यका चाहिँ सङ्खुवासभा जिल्लामा पर्दछ, जहाँ चाहिँ साइबेरिया लगायतका ठाउँहरूबाट चराहरू, मौसमी चराहरू चाहिँ आउने गर्दछन्। र यो अरुण उपत्यका चाहिँ जैविक विविधतामा धनी क्षेत्र पनि मानिन्छ। अर्को क्वेसनमा जाउँ। नेवार समुदायद्वारा सिलु तीर्थका नामले पुकारिने तीर्थस्थल कुन हो? गोसाईकुण्ड, हलेसी महादेव, दक्षिणकाली, मुक्तिनाथ। र यसको सही एन्सर हुन्छ सिलु भन्यो भने गोसाईकुण्ड, जुन रसुवा जिल्लामा पर्दछ। र यसमा चाहिँ विशेष गरी जनै पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ हरेक वर्ष। र गोसाईकुण्डलाई नेवार समुदायद्वारा सिलु तीर्थका नामले पुकारिन्छ। अर्को क्वेसनमा जाउँ। 34 नम्बर क्वेसन रहेको छ। पाँचचुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? गौरीशङ्कर, माछापुच्छ्रे, कञ्चनजङ्घा र अन्नपूर्ण भनेर छ। पाँचचुलीको हिमाल भनेर कञ्चनजङ्घा हिमाललाई चिनिन्छ। अघि पनि भनिसके, नेपालको सबैभन्दा अग्ला हिमालहरूमध्ये दोस्रो स्थानमा कञ्चनजङ्घा पर्छ भने विश्वमा चाहिँ तेस्रो स्थानमा पर्छ। कञ्चनजङ्घाभन्दा अग्लो चाहिँ माउन्ट केटु भन्ने हिमाल छ, जुन पाकिस्तानमा पर्छ भने नेपालको सगरमाथा चाहिँ विश्वको सबैभन्दा अग्लो हिमाल हो समुद्री सतहबाट, जुन चाहिँ 8848.86 मिटर उचाइमा रहेको छ। अर्कोमा जाउँ, 35 नम्बर क्वेसन रहेको छ। भिक्षाखोरी भनेर चिनिने स्थान कुन हो? पर्सा, वीरगञ्ज, अमलेखगञ्ज, कलैया। र यसको सही एन्सर हुन्छ अमलेखगञ्ज चाहिँ भिक्षाखोरी भनेर चिनिने स्थान हो। यसको सही एन्सर हुन्छ अमलेखगञ्ज, भिक्षाखोरी भनेर चिनिने। अर्को क्वेसनमा जाउँ। जन्नु हिमाललाई अर्को के नामले चिनिन्छ? जुगल, गणेश, मकालु, कुम्भकर्ण भनेर छ। जन्नु हिमाल भनेर चाहिँ कुम्भकर्ण हिमाललाई चिनिन्छ। कुम्भकर्ण हिमाललाई चाहिँ जन्नु हिमाल भनेर चिनिन्छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग, कुम्भकर्ण। अर्को क्वेसनमा जाउँ। नवलपरासीको त्रिवेणी धामलाई अर्को के नामले चिनिन्छ? जगदीशपुर ताल, नैनीताल, जगदुल्ला ताल, कसरा ताल भनेर छ। र यसको सही एन्सर हो नवलपरासीको त्रिवेणी धामलाई अर्को कुन नामले चिनिन्छ त भन्दा नैनीतालको नामले चिनिन्छ। नवलपरासीको त्रिवेणी धामलाई नैनीतालको नामले चिनिन्छ। अर्को छ 38 नम्बर, तरकारीका लागि प्रसिद्ध ठाउँ कुन हो? पनौती, फर्पिङ, ठिमी, गल्छी भनेर छ। र यसको सही एन्सर हुन्छ ठिमी। भक्तपुरको ठिमी चाहिँ तरकारीका लागि प्रसिद्ध ठाउँ हो। फर्पिङ भन्यो भने नासपातीका लागि प्रसिद्ध ठाउँ हो। र पहिलो जलविद्युत परियोजना जुन 500 किलोवाटको 500 किलोवाट क्षमताको पहिलो जलविद्युत परियोजना पनि फर्पिङमै रहेको छ, जुन चाहिँ नासपातीका लागि प्रसिद्ध रहेको छ। 39 नम्बरमा जाउँ। गलबन्दीका लागि प्रसिद्ध जिल्ला कुन हो? पाल्पा, गुल्मी, स्याङ्जा, कास्की। र यसको सही एन्सर हुन्छ कास्की चाहिँ, कास्की अर्थात् पोखरा चाहिँ गलबन्दीका लागि प्रसिद्ध ठाउँ हो, प्रसिद्ध जिल्ला चाहिँ हो पोखरा, कास्की। सही एन्सर हुन्छ कास्की। 40 नम्बर क्वेसनमा जाउँ। 5000 मिटरभन्दा माथि पाइने वन सम्पदालाई के भनिन्छ भनेको छ। पाँचवटा भागमा विभाजन गरिएको छ। वन सम्पदालाई पाँचवटा भागमा विभाजन गरिएको छ। त्यो मध्ये 5000 भन्दा माथि पाइने वनलाई चाहिँ टुन्ड्रा वन भनिन्छ, जहाँ काई, लेउ, झारहरू मात्रै पाइन्छ। जडीबुटीयुक्त चाहिँ झारहरू, लेउहरू पाइन्छ 5000 मिटरभन्दा माथि, जसलाई टुन्ड्रा वन भनिन्छ। 5 भागमा विभाजन गरिएको छ नेपालको वन सम्पदालाई। त्यो मध्ये सबैभन्दा माथिल्लो स्थानमा पाइने 5000 मिटरभन्दा माथि पाइने वनहरू चाहिँ टुन्ड्रा वन हो। अर्को 41 नम्बरमा जाउँ। मेची नदीको उद्गम स्थल कहाँ रहेको छ? तिब्बत, कञ्चनजङ्घा हिमाल, गणेश हिमाल, बागद्वार भनेर छ। माफ गर्नुहोला, तलको पढेछु मैले। तिब्बत, कञ्चनजङ्घा हिमाल, लालीखर्क, थामखर्क भनेर छ। मेची नदीको उद्गम स्थल चाहिँ लालीखर्क हो। अप्सन नम्बर ग यसको सही एन्सर हुन्छ। मेची नदीको उद्गम स्थल लालीखर्क हो। अर्को क्वेसनमा जाउँ। लिखु नदीको उद्गम स्थल कहाँ हो? रोलवालिङ, सिन्धुलीगढी, गणेश हिमाल, बागद्वार भनेर छ। र यसको सही एन्सर हुन्छ लिखु नदीको उद्गम स्थल रोलवालिङ हो। रोलवालिङ हो, जुन चाहिँ कोशी नदीको सबैभन्दा सानो सहायक नदी पनि हो। अरुण सबैभन्दा ठुलो सहायक नदी हो भने लिखु नदी चाहिँ कोशीको, सप्तकोशीको सबैभन्दा सानो सहायक नदी पनि हो, जुन रोलवालिङको उद्गम स्थल रहेको छ। त्यसै गरी अर्को छ 43 नम्बर, भारतमा पिरिङ भनेर चिनिने नेपालको नदी कुन हो? महाकाली, बबई, कन्काई, तिरियुगा भनेर छ। बिरिङ भनेर भारतमा चिनिने नदी चाहिँ कन्काई हो। बबईलाई सरयु भनेर चिनिन्छ भने बिरिङ भनेर चाहिँ कन्काई नदीलाई चिनिन्छ। त्यस्तै गरी अर्को क्वेसनमा जाउँ। धनगढी कुन नदीको किनारमा अवस्थित रहेको छ? धनगढी कुन नदीको किनारमा अवस्थित रहेको छ? तिला, मोहना, ठुलोभेरी, सानोभेरी। र यसको सही एन्सर हुन्छ धनगढी चाहिँ तिला नदीको किनारमा अवस्थित रहेको छ। अप्सन नम्बर क यसको सही एन्सर हुन्छ। 45 नम्बर क्वेसनमा जाउँ। अर्गली सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? पाल्पा, गुल्मी, रूपन्देही, अर्घाखाँची भनेर छ। अर्गली सिँचाइ आयोजना चाहिँ विशेष गरी पाल्पा जिल्लामा अवस्थित रहेको छ। अर्गली सिँचाइ आयोजना सही एन्सर हुन्छ अप्सन नम्बर क पाल्पा। अर्को छ से फोक्सुन्डो। से फोक्सुन्डो तालको पानीले बनेको झरना कुन हो? फुङफुङ, नमस्ते, सुलीगढ, पचाली भनेर छ। फोक्सुन्डो तालको नदीले बनेको पानीले बनेको झरना चाहिँ सुलीगढ झरना हो। फोक्सुन्डो ताल चाहिँ डोल्पा जिल्लामा अवस्थित छ। सुलीगढ चाहिँ यसको सही एन्सर हो। यहाँबाट निस्केको पानीले बनेको झरना सुलीगढ झरना हो। यसको सही एन्सर हुन्छ सुलीगढ। त्यसै गरी अर्को 47 नम्बर रहेको छ, जाखिरा ताल कुन जिल्लामा अवस्थित छ? पूर्वी रुकुम, कपिलवस्तु, रूपन्देही, अर्घाखाँची। यसको सही एन्सर हुन्छ कपिलवस्तु। कपिलवस्तु हो यसको सही एन्सर। र यो चाहिँ निग्ली हवा गाविसमा रहेको छ। जाखिरा ताल निग्ली हवा गाविसमा रहेको छ। यसको सही एन्सर हुन्छ कपिलवस्तु। झिलमिला ताल कुन जिल्लामा अवस्थित छ? डडेलधुरा, कैलाली, बैतडी, कञ्चनपुर। यसको सही एन्सर हुन्छ कञ्चनपुरमा चाहिँ झिलमिला ताल रहेको छ। यसले चाहिँ आफ्नो छिनछिनमा समय छिनछिनमै छोटो समयमै रङ बदल्ने भएकोले चाहिँ यसलाई झिलमिला ताल भनिएको हो। यो चाहिँ कञ्चनपुर जिल्लामा रहेको छ। पर्यटकीय दृष्टिले सम्भावना बोकेको ठाउँ झिलमिला ताल कञ्चनपुर जिल्लामा रङ बदल्ने भएकोले, पानीको रङ बदल्ने भएकोले चाहिँ झिलमिला ताल भनिएको हो। त्यसै गरी 49 नम्बर क्वेसन रहेको छ, बराताल कुन जिल्लामा पर्दछ? सुनसरी, मोरङ, खोटाङ, दोलखा। र यसको सही एन्सर हुन्छ बराताल चाहिँ खोटाङ जिल्लामा पर्दछ। अर्को लास्ट क्वेसन रहेको छ, सुरमा सरोवर कहाँ पर्दछ? बझाङ, बाजुरा, डोटी अछाम भनेर छ। सुरमा सरोवर चाहिँ बझाङ जिल्लामा पर्दछ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क, बझाङ। हस्त साथीहरू, यसको नेक्स्ट पार्ट पनि मैले केही समय पछाडि यहाँहरू सामु ल्याउने छु। भिडियो मन परेमा मेरो युट्युब च्यानल छ, त्यहाँ चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ र लाइक कमेन्ट पनि गर्नुहोला। सुझावको लागि चाहिँ तपाईँहरूको राम्रो सुझावको अपेक्षा चाहिँ मैले गरेको छु। हस्।